ओरे साला। आहा।
म खुट्टा ढोक्छु।
ए त्यस्तो नगर्नु दाइ यार।
म यता हेर्नु, तपाईँको मैले त्यो
अहिले तपाईँ यहाँ 100 रुपियाँ दियो भने म पुग्ने?
पुग्छ
दाइ यो गाडी कहाँसम्म जान्छ? कहाँसम्म जान्छ गाडी?
हिँड्दै आउँदैछ यो दाइ। अब के म गाडी चढाएर पठाइदिन्छु, भाडा मै दिन्छु भनेको होइन दाइ, मलाई 100 रुपियाँ चाहिँ दिनु, खुट्टै रोक्छु भन्न थाल्यो।
ल यता आउनु, यता गाडी आउँदैछ। तपाईँ सूर्यविनायक झर्ने होइन त? ल तपाईँलाई म सहयोग चाहिँ गर्ने भए म बस चढाएर पठाइदिन्छु होइन, त्यहाँदेखि चाहिँ तपाईँ कष्ट गर्नु होला, हिँडेर जाने कि के गरी जाने कि।
खै उहाँबाट होइन।
उहाँ एउटा दाइ चाहिँ 100 रुपियाँ मागेर बस्नु भएको छ, म उहाँलाई चाहिँ गाडी चढाइदिन्छु होइन, टोखा पुग्ने अरे। दाइ यो गाडी कहाँसम्म जान्छ? कहाँसम्म जान्छ गाडी? यो बनेपा मात्रै? बनेपा मात्रै जाने रहेछ त्यो होइन। म तपाईँलाई गाडी चाहिँ चढाइदिन्छु।
100 रुपियाँ दियो भनेदेखि यता हेर्नु पुग्छ पनि,
अहिले तपाईँ यहाँ 100 रुपियाँ दियो भने म पुग्ने
पुग्छ।
होइन? गाडी नै चढाइदिउँला नि त है। अब तपाईँ फेरि यहाँ 100 रुपियाँ दिएपछि रक्सी खाएर यतै बस्यो भने अनि
गाह्रो छ होइन सर, के गर्नु, गाँठे जान बच्चा छ अनि उहाँ गाह्रो अनि
ल त तपाईँको जान बच्चासम्म पुग्नुहुन्छ तपाईँ, म त्यहाँ तपाईँलाई सूर्यविनायक भने नि त।
सूर्य बिना अनि टोखा पनि पुग्न मलाई 100 रुपियाँ दिनु न। अरे म यता हेर्नुहोस्, म हजुरलाई बिन्ती गर्छु, म खुट्टा ढोक्छु।
ए त्यस्तो नगर्नु दाइ यार।
म यता हेर्नु, तपाईँको मैले त्यो कुनै रक्सी खाएर।
ल हामी चाहिँ चिसो पानी भट्टामा आएर मुखसुख धोएँ। केटाहरूले पानी खाए खाएन थाहा भएन, मैले चाहिँ खाएन है पानी, एकदमै फोहोर रहेछ क्या पानी। अनि त्यहाँ एउटा दाइ भेटाएको थियो नि, त्यो दाइले चाहिँ भन्दै थियो कि उसको घर पुग्नुपर्ने रे टोखा, अनि तपाईँ मलाई गाडी भाडा भएन 100 रुपियाँ दिनु दाइ भन्दै थियो अघि भर्खर। ऊ यहाँनिर हिँड्दै आउँदैछ यो दाइ। अब के गर्नु, गाडी चढाउँछु भन्दा मानेन क्या उसले। अनि के भन्यो भने त्यहाँ 100 रुपियाँ माग्यो, अनि म सूर्यविनायक झारिदिन्छु तपाईँलाई, सूर्यविनायकसम्म कहाँ झर्ने भनेको सूर्यविनायक झर्ने भन्यो। अनि त्यहाँसम्म चाहिँ म गाडी चढाएर पठाइदिन्छु, भाडा मै दिन्छु भनेको होइन दाइ मलाई 100 रुपियाँ चाहिँ दिनु, खुट्टै रोक्छु भन्न थाल्यो। अनि त्यसो भनेपछि अनि मैले यसो सोचेँ कि उसले सायद रक्सी पनि गनाइरहेको थियो, रक्सी खानु होला भनेर। अनि होइन तपाईँलाई गाडी चढाइन्छ भनेर एउटा बस रोकेको, बनेपासम्म मात्रै जाने रहेछ। अनि अर्को रोकिदिन्छु भन्दा भन्दै म पिसाब फेर्छु जान्छु भनेर हिँडेको मान्छे त्यहाँ आइपुग्यो। अहिले देख्नुभयो नि त्यहाँ आइपुगिसकेको छ। अनि अब त्यस्तो मान्छेलाई के भन्नु होइन। अनि त्यही नै हो, अब त्यो रक्सी खानलाई त के सहयोग गर्नु क्या होइन गाइस, त्यही हो। अहिले चाहिँ हामी ठ्याक्क काभ्रेको चेकपोस्ट आइसकेका छौँ। यहाँ कतिको चेक टाइट छ थाहा छैन, एकदमै चेकिङ हुने ठाउँ हो यो चाहिँ, कहिले पनि खाली हुँदैन क्या, यहाँ चेकिङ परिरहेकै हुन्थ्यो। ए यताबाट पो रहेछ त। आज खास त्यस्तो चेकिङ थिएन है, एउटा ट्राफिक दाइ यसो हाँसेको हाँसेको हँसिलो हँसिलो टाइपले बसिरहनु भएको थियो। त्यही नै हो, केही खाएको छैन, भोक लागिसकेको छ। अब खानाहरू रेडी भएको हुँदैन खासै यतिखेर। अब पुगौँ काठमाडौँ, अनि त्यसपछि सल्लाह हुन्छ के खाने भन्ने कुरा चाहिँ। बाटोमा हामी खासै खाँदैनौँ क्या गाइस, के अब घरबाट अघि हिँडेको भर्खर 2 घन्टा भयो, 2 घन्टादेखि 3 घन्टा भयो। अनि किन अब त्यो खाइराख्नै पर्दैन क्या हामी। अब 10-11 बजे खाना चाहिँ खानुपर्ने हुन्छ है।
A few moments later.
ल फाइनल्ली गाइज अहिले चाहिँ हामी टक्क काठमाडौँबाट किनमेलहरू सकिसक्यो। हाम्रो चाहिँ लिनुपर्ने सामानहरू सबै लिइसक्यो। अनि देव दाइ र उपिन भाइ चाहिँ उताबाटै एकान्त कुनाबाटै उनीहरू चाहिँ उता कोटेश्वर निस्किसक्यो अरे। अनि हामी चाहिँ यता लगनखेलबाट आउनुपर्ने, अनि यो तलबाटै आउन मिल्थ्यो कि, अनि तलबाट आउँदाखेरि चाहिँ तल तलै जानुपर्छ नि त। अनि अहिले नयाँ बनेको बाटो हो नि त यो माथि, अनि माथिबाट जानु रहरले हामी चाहिँ सातो बाटो घुमेर फेरि माथिबाट आइदिएको क्या होइन। अनि त्यही नै हो, टिकटकतिर एकदमै भाइरल थियो यो बाटो। अनि कस्तो हामी पनि यसो घुमिदिउँ न माथिबाट, हामी पनि माथिबाट यसो गइदिउँ न भनेर हामी चाहिँ चट्ट माथिबाट आइयो, हामी गोरबहादुर र म चाहिँ। अनि त्यही नै हो, अहिले चाहिँ जे होस् नेपाल पनि एकदमै डेभलप भइरहेछ है। अहिले चाहिँ टक्क हाइवे छिर्ने मान्छेहरू, अलि टाढो टाढो लङ जाने मान्छेहरू चाहिँ यसरी जाममा नबसिकन सेन्टरको बाटोबाट हिँड्न मिल्छ होइन। अनि
क्या भेटी भएपछि क्या आनन्द भयो नि त होइन। अब हामी सिधै उता निस्किने मान्छेहरूलाई यताबाट
साइडबाट चाहिँ लोकल बसहरू, अनि यता नजिकको दूरी हिँड्ने मान्छेहरू चाहिँ यता साइडबाट चाहिँ टक्क लोकल मान्छेहरू लोकल गाडीहरू हिँड्ने ठाउँ छ भनेदेखि यो चाहिँ टक्क हामीलाई यता हिँड्ने लङ लङ निस्किनु। अब सिधै हामी चाहिँ कोटेश्वर निस्किन्छ क्या यहाँबाट।
अनि त्यही नै हो, जाममा बसिराख्नु पर्दैन। जे होस् मजाको बनाएको छ बाटो अहिले चाहिँ। अनि बाटो चाहिँ जति मजाको भयो भने कुदाउनु चाहिँ मिल्दैन गाइस, त्यही हो है। यहाँ चाहिँ टक्क हामीले 50को स्पिडमा हिँड्नुपर्छ, 50 भन्दा माथि चाहिँ हिँड्न मिल्दैन। ल साथीहरू, हामी चाहिँ अब भकुण्डे बेसी निस्किन लागिसक्यौँ। अनि यो तल्लो साइड, उयो अगाडिको तल्लो साइडको होटलहरू छ नि, यो होटलहरू एरियामा चाहिँ उताबाट आउने गाडीहरूले खाना खुवाउनलाई यता छिराइरहेको हुन्छ गाडीहरू। अनि त्यहाँ चाहिँ एक्सिडेन्ट हुने सम्भावना बढी देखेको थिएँ मैले चाहिँ एकचोटि है। पछाडिको घुम्तीमा चाहिँ अलिक बिस्तारै आउनुपर्छ, गाडीहरू सिधै उता काटिरहेको हुन्छ क्या। त्यही नै हो। अनि भकुण्डे बजार चाहिँ यो अगाडि भइहाल्यो। अब भकुण्डे बजार त सबैलाई थाहा छँदैछ। अनि जाँदैछौँ, त्यही हो। अब अहिले 4 बजिसक्यो, हामी बेलुकासम्म 6-7 बजीतिर चाहिँ घर निस्किन्छौँ होला भन्ने सोचिरहेको छौँ। त्यही नै है त गाइस।
कहाँ रोकेको होला, के भएर होला साथीहरूले? यता आउने त आउनु पऱ्यो नि त फेरि। किन यिनीहरूले यहाँ रोकेर जाम पारिरहेको क्या? यहाँ त्यो राखेर किन जाम पारिरहेको? ए आमामामा, ओरे साला, आहा, कस्तो के गरी चिप्ल्यो क्या यहाँ गाडी? सुई सुई गयो भने त नचिप्लिनु पर्ने हो। त्यो माथि चिप्लेको देखेर म अचम्म लाग्यो यार। तर त्यहाँ यार ढुङ्गालाई लाएर कुन कुनको सिसा चाहिँ फुटाउने रहेछ रन गएको बेलामा। यो यस्तो छ हालत है म्याम फुले। अब यो कता कता हो, कता कता जता चेप्छ त्यतै छिराउने बाइक चाहिँ, अब गाडी पनि त्यस्तै छ हालत। मैले देखेको त्यो उकालोमा छ नि, यो मुजी नतान्ने गाडीहरू छ नि, यिनीहरूलाई चाहिँ राखेर होइन, जुन जुनले तान्छ तिनीहरू पठाइ भएपछि यहाँ जाम हुँदैन, अनि तिनीहरूलाई पठाइदिनु पर्ने क्या, हो होइन? अब त्यो घ्याक्र्याक्क अगाडि गएर बसेको छ, अनि कहाँबाट जान्छ यार अरू गाडीहरू? आइया मरे नि, कहाँ छिरो मुझे ब्लाच र। बाटो बिग्रियो भने बर्खामा यहीँ मेन चाहिँ यहाँ बिग्रिने रहेछ होइन। यहाँ मजाको जालीहरू टन्नै हालिदियो भने त बाटो त चल्ने, अरू ठाउँ त बिग्रिने ठाउँ छैन है। यहाँ यो भरि चाहिँ पुरै जाली हालिदियो भने जति पानी आए पनि हिँड्नु त सक्ने रहेछ यहाँ अहिलेको पानीमा चाहिँ रोडमा ननिस्क्यो भने चाहिँ। तर यहाँ मेन जाली हाल्नु पर्थ्यो कि पहिला, जाली हालेकै रहन्छ राम्रोसँग, त्यो हाइट गरेर हाल्नुपर्ने क्या। कस्तो तितो गनाएको है आम्मा। यहाँ पनि त्यही ताल होला जस्तो छ। यस्तो छ यताको हालत, पुरा जाम, गाडी ननिस्केर कतिखेर कुन गाडी आएर चिप्लिन्छ अनि पुरै जाम भइहाल्दो रहेछ।